डीआईजी मनोज केसीको केसमा चाहिँ के भन्नुहुन्छ?
के भन्नु मैले अब सरुवा
होइन, बाहिर हल्ला
केही
भयो उहाँको,
व्यापक छ होइन?
न केही त भन्नु पर्यो।
मार्केटमा गम्भीर टीका टिप्पणी भइरहेछ बजारमा अहिले।
ठिक छ, टिका टिप्पणी त हुनु पऱ्यो नि, जनताले बोल्ने कुरा हो, मैले बोल्ने त के छ र? मैले बोल्ने कुरा अब प्रश्न जतिखेर म जवाफ दिने ठाउँमा थिएँ, काम गर्ने ठाउँमा थिएँ, यहाँहरू समक्ष मैले हरेक पटक जवाफ दिएको यहाँहरूलाई राम्रोसँग थाहा छ होला। बरु अन्य स्टुडियोहरूमा नजाँदा पनि तपाईँहरूको प्रश्नहरूको जवाफ दिन म सधैँ जस्तो उपलब्ध नै छु। आज अब समय कस्तो आएको छ भने यो प्रश्नहरू अधिकार प्राप्त निकाय जसले चाहिँ नि जिम्मेवारी लिनुभएको छ, अझ बढी उहाँहरूलाई सोद्धा जहाँ हुन्छन्। आम नागरिकले जे भन्छन् त्यो त भनी छँदैछ, मैले केही भन्नै पर्दैन नि।
हजुर प्रतिपक्षमा हुनुहुन्छ, 2 महिना नबित्दै यसरी एउटा काम गरिरहेका सक्षम प्रहरी अधिकारीलाई चाहिँ सरुवा गर्नुलाई चाहिँ कसरी हेर्नुहुन्छ प्रतिपक्षको नजरबाट?
अब मैले त आशा गरेको चिज हो, मलाई त नयाँ लागेकै छैन। हेर्दै जानुहोस् न, मैले त भन्दै हो नि, मलाई त यो कुनै नयाँ चिज लागेकै छैन। अब अरू बाँकी चिजहरू हुँदै जान्छन्, त्यसलाई राम्रो भाषाले सदनमा चाहिँ लेप लगाएर एकदम चटक्क मिलाएर लिपपोत गरिवरी भन्न जान्ने, वर्षौँदेखि बोल्न जान्नेहरू भइहाल्नुहुन्छ। हामी जस्तो स्ट्रेट फरवर्ड, अहिले भर्खर तपाईँसँग के बोल्यो हामी त्यो सोचेर विचार गरेर यसो यता पनि मिलाउँ उता पनि मिलाउँ, बोलेको थिएँ नि मैले, देख्नुभयो मैले बोलिनँ, गृहबन्धु बोलेको होइन त सोधेन, हामी तपाईँहरू जस्तो भनेर मिलाएर भाका मिलाएर बोल्ने जान्ने मान्छेमा म पर्दिनँ। म स्ट्रेट फरवर्ड कुरा गर्ने मान्छे हुँ जहिले पनि। त्यस कारणले यता पनि भने होइन त ल, तपाईँले कुनै पनि प्रश्न सोद्धाखेरि बोलेको हुँ नि भन्ने गरी यता पनि ठिक्क उता पनि ठिक्क गर्ने मेरो स्वभाव पनि छैन। म जहिले पनि स्ट्रेट फरवर्डै कुराकानी गर्ने हो। यो मैले अपेक्षा गरेको चिज भएर मलाई अचम्म लागेकै छैन। अझै किन अचम्म मान्नुहुन्छ? अन्य धेरै चिज हेर्दै जानु होला, हेर्दै जानु होला।
अझै धेरै ठुल्ठुलो अझै हुनु बाँकी।
दुईवटा ठुला पार्टी, मैले भने दुईवटा ठुला पार्टी एक ठाउँमा उभिएपछिको समस्या नै यही हुन्छ भनेर हामीले भन्न खोजेको थियो। एउटा सामान्य विषयमा अर्को ठुलो पार्टी प्रतिपक्षमा हुँदा कत्रो ठुलो हङ्गामा भएको थियो नि त, सामान्यभन्दा सामान्य विषय। तर यति ठुलो विषयहरू यतिकै गुपचुप भयो, बोल्यौँ नि भन्नको लागि ठाउँ राख्नु बाहेक यसरी जाने विषय थिएन होला। त्यस कारणले मलाई कुनै आश्चर्य लागेको छैन। हेर्दै जानुहोस्, प्रश्नहरू अलिक सेभ गर्नुहोस्, तपाईँहरू मसँग कुराकानी गर्न नआत्तिनुहोस्।
एउटा सक्षम ब्युरोक्रेसीमाथि यसरी राजनीतिक अङ्कुश लगाउनुलाई चाहिँ यो यसलाई कसरी हेर्ने?
तपाईँको प्रश्नले नै त्यसको जवाफ दिइसक्यो। तपाईँको प्रश्न आफैले, आम नागरिकले उठाएका प्रश्न आफैले, मैले बोल्नुपर्ने कुरा बोलिसकेपछि मेरो मुखबाट किन बोलाउनुहुन्छ तपाईँहरू? मलाई केही समय धैर्य गर्न दिनुहोस्, हेर्दै गर्नुहोस्, यो ट्रेलर हो, पिक्चर बाँकी छ।
Thank you, thank you, thank you.
दुई दिनमै चाहिँ अब डीआईजी मनोज केसीलाई सरुवा गरिएकोलाई हामीले एकदमै वाच गरिराखेका छौँ। उहाँ मनोज केसी भनेको अस्ति मेरिटमा तपाईँहरूलाई थाहा छ, पहिला पहिला कति चलखेल हुन्थ्यो एसएसपीबाट डीआईजी बनाउनलाई होइन, किन डीआईजी अर्को 15-18 महिनामा नै पछि प्रहरी फोर्सकै कमान्ड गर्ने चाहिँ पद पनि हो। र त्यति बेला हाम्रो गृहमन्त्री, तत्कालीन गृहमन्त्री रवि लामिछानेजी र हामीले सरसल्लाह पनि गरेका थियौँ पार्टीमा, मेरिटभन्दा दायाँ बायाँ नगरौँ भनेर 1, 2, 3 नै सिफारिस भएका हुन् नि, तपाईँहरूलाई थाहा छ। दानबहादुर कार्की, मनोज केसी र राजन अधिकारी, नम्बर 1, नम्बर 2, नम्बर 3लाई नै मेरिटमा हामीले डीआईजी चाहिँ सिफारिस गरेको हाम्रो चाहिँ त्यति बेला तत्कालीन गृह प्रशासनबाट सचिवबाट त्यसरी नै सिफारिस भयो, कुनै दायाँ बायाँ नगरिकन। त्यसैले त्यो मेरिटमा आएको होइन, 20औँ वर्ष लगाएर एउटा ट्र्याक रेकर्ड बनाएका यति कम्पिटेन्ट राष्ट्रसेवक प्रहरी चाहिँ लिडरहरूलाई यसरी हतोत्साही गरेर यो फेरि लोक लाज पनि नराखिकन विश्वासको मत लिएको 2 दिनमै चाहिँ सरुवा गर्दाखेरि यसले राम्रो सन्देश गएको छैन। तर हाम्रो कुनै व्यक्ति विशेषको नियुक्ति सरुवा फेरि त्यो सरकारको प्रेरोगेटिभ पनि हो, त्यो प्रक्रिया पनि सामान्य चाहिँ होइन होइन, किनभने 2 महिना पनि भएको थिएन पदमा आएको होइन, सामान्य हुनलाई पनि 8-10 महिना त चाहिन्थ्यो।
सामान्य प्रक्रिया हो भने। ए ओके।
तर शपथ के अरे विश्वासको मत लिएको 2 दिनमा भएको छ क्या, त्यो तथ्याङ्क हामीले नोट गरेका छौँ। तर पनि यति हुँदाहुँदै पनि हामी सरकारलाई शङ्काको लाभ दिन चाहन्छौँ। प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ होइन, म भ्रष्टाचार र व्यथिति सब छानबिन गर्छु भनेर भन्नुभएको छ। त्यसैले त्यो हेर्छौँ अब हामी होइन, यो बेचन झाको इन्भेस्टिगेसन कसरी अगाडि जान्छ, नक्कली भुटानी शरणार्थीको इन्भेस्टिगेसन कसरी अगाडि जान्छ लगायत अरू सबै स्क्यान्डलहरूबारे आज सत्तापक्षीय दलकै महामन्त्रीले पनि बोल्नु भएको छ होइन, ती कुराहरू सरकारलाई राख्नु भएको छ। सो यसमा चाहिँ हामीले वाच गर्छौँ। हामीले चाहिँ चिच्याएर कर्याएर होइन यो चाहिँ यो भएन त्यस्तो होइन, हामी कन्स्ट्रक्टिभ अपोजिसन नै, सिर्जनात्मक विपक्षी नै हुन चाहन्छौँ हाम्रो पार्टीको। तर यी कुराहरूले चाहिँ अर्ली सङ्केतहरू भन्छन् नि, एकदम प्रारम्भिक सङ्केतहरू नै अलिअलि बाङ्गोटिङ्गो भयो भने चाहिँ यसले चाहिँ जनतामा ए उही पारा यी जुन शङ्का गरिरहेको थियो त्यतैतिर गयो नि, त्यतैतिर सोझियो नि भन्ने पनि हुनसक्छ। यसमा चाहिँ गृहमन्त्रीजीलाई, प्रधानमन्त्रीजीलाई इन्भेस्टिगेसन साधन र साध्य पनि हामीले छुट्याउनु पर्ने हुन्छ क्या होइन। साध्य त के हो हाम्रो? भ्रष्टाचार विरुद्धको लडाइँ होइन, न्यायको पुनर्स्थापना हो। साधन चाहिँ विधि, पर्सनेल, जनशक्ति सबै कुराहरू हुन् नि, त्यसरी चाहिँ हुन्छ। त्यसैले अहिलेलाई साध्यमा चाहिँ हामी शङ्काको लाभ उहाँहरूलाई दिन्छौँ जस्तो लाग्छ।
तपाईँ त कर्मचारी तन्त्र नै बुझाए।
ल हस्, thank you.
हस्, धन्यवाद।
डीआईजी मनोज केसीलाई सरुवा गरिएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यही त, अब बेचन झाले बयान दिन मान्नु भएको थिएन, अब अहिले डिआइजीको सरुवा भएको छ। उता डेडिकेटेड र ट्रम लाइनमा विवाद भएर लाइन जोड्न ठाडो फरमान गर्नुभयो। अब त्यही डेडिकेटेड र ट्रम लाइनमा चाहिँ सबभन्दा ज्यादा विवादित भएको जगदम्बा ग्रुपले बनाएको हिल्टन होटेलमा चाहिँ प्रधानमन्त्री र उपप्रधानमन्त्रीहरूको चाहिँ लावालस्कर गएर उद्घाटन गर्नुभयो। यी सबै तथ्य घटनाक्रमहरूले हामीले जे आशंका गरेर संसदमा संसद बाहिर अभिव्यक्ति दिइराखेका थियौँ ती कुराहरूलाई नै प्रमाणित गर्ने गरिकन बलियो बनाउँदै गइराखेको महसुस गरेका छौँ।
सरकारले चाहिँ भ्रष्टाचार गर्न दिन्न प्रधानमन्त्रीजीले भन्नुभएको थियो, भ्रष्टाचारको अनुहार पनि हेर्दैन भन्नुभएको थियो, तर हेर्दै जाँदाखेरि त डीआईजी सरुवा, त्यसपछि गएर यी विभिन्न घटनाहरू जुन अगाडि देखा परेका छन्, जनतामा आशा लाग्ने कुराभन्दा पनि निराशा झन् बढेको देखियो। साँच्चीकै के हुन खोज्या नेपालमा चाहिँ?
अब यो रातारात भय, त्रास, आतङ्क र गल्ती कमजोरीलाई ढाकछोप गर्नका निमित्त जे गठबन्धन बनाइयो यसबाट सुखद कुरा आउँदैन भन्ने कुरा त प्रारम्भिक दिनमै स्पष्ट थियो। त्यो कुरा हामीले बाहिरभित्र सबैतिर भनिआएकै कुरा हो र अहिले पनि त्यो कुरा स्पष्ट देखिन्छ। उहाँहरूलाई थप गल्ती गर्न नदिनका निमित्त हामीले संसदभित्रबाट बाहिरबाट तपाईँहरू जस्ता मिडियाकर्मीहरूले कति खबरदारी गर्न सक्छौँ भन्ने कुरा चाहिँ प्रधान हो। उहाँहरूसँग नयाँ आउँछ भन्ने कुरा त बिल्कुलै नेपाली जनताले हामी कसैले नै अपेक्षा गरेका छैनौँ। उहाँहरूलाई थप बर्बादको काम गर्न नदिनका निमित्त, गल्ती कमजोरी गर्न नदिनका निमित्त, नीतिगत हिसाबले भ्रष्टाचार गर्ने कुराहरू रोक्नका निमित्त हामीले खबरदारी गरिराख्नुपर्छ। यसबाट निराश हुने होइन, प्रतिवाद गर्नुपर्दछ र उहाँहरूले देशलाई बर्बादीको दिशामा लैजाने खतरा छ, त्यो खतरासँग हामीले मुकाबिला गर्नुपर्छ।
खबरदार गर्दै जाने, तर उहाँहरूले सुन्दै सुनिदिनु भएन भने चाहिँ त्यसको विकल्प के हुन सक्छ?
त्यो त जनताले आक्रामक भएर भोलि प्रतिकार गर्छन् नि, किनभने हरेक कुराको एउटा हदसम्म मान्छेहरूले सहने, प्रतीक्षा गर्ने, हेर्ने हो र त्यो हद नागिसके पछाडि क्रियात्मक रूपमा चाहिँ जनता उठेर बाहिर आयो भने त त्यो कसले रोक्न सक्छ र फेरि। त्यसैले म उहाँहरूलाई के भन्न चाहन्छु भने देशले, जगतले, जनताले, दुनियाँले के प्रतिक्रिया जनाइराखेका छन् भन्ने कुरालाई समेत राम्रोसँग सरकार सञ्चालन गर्नेले हेर्नुपर्दछ र यो सबै नेपाली जनताको भावनालाई बुझेर काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा छ।
जस्तो हिजो मात्रै पूर्व प्रधानमन्त्री तपाईँको पार्टीका अध्यक्षले पनि अब चाहिँ सडकमा जानुपर्ने हामी हुन्छ भन्ने किसिमको एउटा अभिव्यक्ति दिनुभयो होइन। अब माओवादी सत्ताबाट बाहिर हुने बित्तिकै सडकमा जान खोजेको हो या के हो त्यो सडकमा जाने विषय प्रश्न पारिदिनु।
त्यसरी मूर्त कुरा त छैन। उहाँहरूले यी सबै कानुनका घेराहरू तोड्न थाल्नुभयो भने, कानुन र संविधान रक्षा गर्नका निमित्त आवश्यक पर्यो भने जनताको साथ समर्थन लिनका निमित्त त्यहाँ जान पनि पर्ने हुनसक्छ भन्ने कुरा हो। मुलुकको घटनाक्रमका बारेमा हाम्रो पार्टी पदाधिकारीको समीक्षा बैठक चलिराखेको छ र हामी केन्द्रीय समिति हुँदै विशेष महाधिवेशनसम्म जान्छौँ र आफूले गरेका काम कारबाहीका बारेमा जनतामा अपिल पनि गर्छौँ र नयाँ ढङ्गले जान्छौँ। तुरुन्तै आजको भोलि नै सडकमा गइहाल्ने परिस्थिति बनेको छैन। हामी खबरदारी गर्छौँ, जनतालाई भन्छौँ, सुसूचित गर्छौँ, तर उहाँहरूले संविधानै निल्ने, सबै संविधानका चाहिँ घेराबारहरू तोड्नेतिर जानुभयो भने संविधान रक्षाका निमित्त, सिस्टमको रक्षाका निमित्त त पर्यो भने अन्तिम हामीले साथ समर्थन त जनताकै लिनु पर्यो नि।
त्यो त सरुवा भन्ने नियमित प्रक्रिया हो भनेर उहाँहरूले अघि पनि सत्तापक्षका मान्छेहरूले भन्नुभयो। तपाईँहरूको पार्टी तपाईँहरूलाई चाहिँ आपत्ति केमा?
सरुवा नियमित प्रक्रिया हो, तर कमसेकम न्यूनतम पनि एक वर्ष चाहिँ जुन पोस्टमा गयो त्यहाँ काम गर्ने नियम त कहीँ छैन, तर हाम्रो प्रचलन नजिर के छ भने एउटा कुनै अड्डामा या अफिसमा गएपछि उसले न्यूनतम एउटा चरणसम्म काम गर्ने, त्यो भनेको नेपाल प्रहरीमा कमसेकम जहाँ इन्चार्ज भएर जानुहुन्छ त्यहाँ चाहिँ एक वर्षका लागि काम गर्ने एउटा प्रचलन जस्तो, नजिर जस्तो छ नेपाल प्रहरीमा बढी। त्यसरी हेर्दा जसले फेरि बेचन झालाई नै गिरफ्तार गरेर नक्कली भुटानी शरणार्थीको फाइलका बारेमा सूक्ष्म ढङ्गले अध्ययन गर्ने र केही सफलता मिल्दै गएको थियो, उसकै नेतृत्वलाई छिन्नभिन्न पार्ने भनेको त प्रमाणहरू नष्ट गर्ने, त्यो अनुसन्धानको प्रक्रियालाई फितलो बनाउने भन्ने कुराको आशंका गर्न सकिन्छ कि उहाँहरूले यो फाइललाई खोलेर योभन्दा चाहिँ मजबुत बनाएर भोलि चाहिँ मिसिलका रूपमा मुद्दा दर्ता गर्नुभयो भने त्यसबेला हामी विश्वास गरौँला। त्यो सम्भावना त देखिँदैन आजको लक्षणले।
अनि सरुवा गर्दैमा अनुसन्धान फितलो हुन्छ र भने?
जसले गम्भीरतापूर्वक अनुसन्धान गरेर त्यो अनुसन्धानलाई प्रभावकारिता बनायो नि, यसको सबै ग्रान्ड डिजाइनर या इन्जिनियरिङ गर्ने नै व्यक्तिका रूपमा बेचन झाला भनिएको छ।
अहिलेसम्मका अनुसन्धानले। किनभने सुरुवाती इन्जिनियरिङ ड्राफ्ट कसले गर्यो भन्दा बेचन झाले गर्नुभयो, भन्दा जसले इन्जिनियरिङ गर्यो त्यो के के नेक्ससका आधारमा गरियो भन्दा नेक्ससहरू पनि केही पत्ता लागेको छ। त्यसरी हेर्दा त्यो तहको अनुसन्धानमा पुगेर तथ्य प्रमाणहरू फेला पार्ने उच्च पदस्थ प्रहरी अधिकृतलाई सरुवा गर्ने, त्यो पनि सरकार आउने बित्तिकै अघिल्लो सरकारले उही अधिकृतसँग विश्वास गरेर उसैसँग चाहिँ भर परेर अनुसन्धान गर्दा ती गजबका तथ्य प्रमाण फेला परे भन्दा त्यति बेलै पनि बेचन झाले बयान दिनका लागि अस्वीकार गर्नुभयो भन्दा जसले सफलता प्राप्त गरिराखेको थियो त्यो त कहीँ माओवादी राजसभाको पार्टी कार्यालयबाट भर्ना गरिएको अधिकृत होइन, उहाँ त्यहीँ नेपाल प्रहरीभित्रकै अधिकृत हो। त्यसैले उहाँहरूले उहाँलाई खबरदार सरुवा गरिएला, यो अनुसन्धान प्रक्रियालाई प्रभावित पारिएला भनेर हामी सांसदहरूले संसदबाट भनेको भनेछौँ। त्यो भन्दा भन्दै पनि सरुवा गर्नुको पछाडि चाहिँ आशंका गर्ने चाहिँ दह्रो प्रमाण भयो नि, भएन र?
भनेपछि लहरो तान्दा पहरो जान्छ भन्ने डरले नै यो अनुसन्धानको प्रक्रियालाई फितलो बनाउनको लागि सरुवा गरेको तपाईँको ठोकुवा होइन यसमा?
हामीलाई त्यो आशंका छ। अहिलेको माननीय गृहमन्त्रीजी मेरो विचारमा सन्तुलित ढङ्गले धेरै विवादमा नपरेर काम गर्ने व्यक्ति हो। मेरो बुझाइमा संसदमा यो 1-1.5 वर्षको उहाँसँगको सहकार्य हेर्दा नि त्यस्तो अनुभूति हुन्थ्यो। तर उहाँ जतिको जिम्मेवार मान्छे चाहिँ किन अब यस्तो विवादित प्रकारको निर्णय गर्नका लागि तयार हुनुभयो, त्यो हामीलाई अचम्म लागेको छ। तर जे होस्, अहिलेको प्रहरी अधिकृतको सरुवाले हामीले जे आशंका गरेर चाहिँ संसदमा संसद बाहिर प्रश्नहरू उठाइराखेका थियौँ ती प्रश्नहरू नै मजबुत हुने गरिकन काम गर्नुभयो भन्ने हाम्रो बुझाइ छ।
एकजना व्यक्तिले सरकार ढाल्न सक्छ अथवा एकजना व्यक्तिलाई बचाउनका लागि यति ठुलो खेल खेल्न सकिन्छ भन्ने तपाईँसँग के आधार छ त त्यसो भए?
अब यो त एकजना व्यक्ति मात्रै छैन नि, अघि भर्खर तपाईँहरूले भन्नुभयो लहरो चलाउँदा पहरो हल्लिने जस्तो भयो। एकजना व्यक्तिले धेरैवटा नेक्ससहरूमा हान्यो। अहिले कुनै न कुनै पावर सेन्टरमा भएका चाहिँ निर्णायक ठानिएका शक्ति केन्द्रका मानिसहरूलाई हान्यो। त्यसैले हेर्दा झट्ट एउटा व्यक्ति देखिन्छ, त्यो व्यक्तिको नेक्सस अघि नै मैले भने त्यसले त इन्जिनियरिङ गर्यो, नक्कली भुटानी शरणार्थीलाई जिउँदा नेपालीहरूलाई अब बेच्ने जस्तो जे स्थिति पैदा गर्यो त्यसले इन्जिनियरिङ गर्यो बेचन झाले भन्दा झट्ट हेर्दा बेचन झा बेचन व्यक्ति हुन्, तर बेचन झाले जे कर्म गरे त्यो हेर्नुहुन्छ भने त्यो व्यक्ति मात्रै छैन, एउटा प्रवृत्ति छ, त्यसभित्र एउटा ठुलो चाहिँ मतलब भ्रष्टाचारको काण्ड छ। त्यस हिसाबले चाहिँ व्यक्ति मात्रै भन्न मिल्दैन र ठुला शक्ति केन्द्रहरूलाई चाहिँ त्यसले प्रभावित तुल्याउने भएको हुनाले व्यक्ति मात्रै नभएर उनले गरेका कर्महरू चाहिँ एउटा प्रवृत्तिका रूपमा छ।
नेपालको राजनीतिमा यति साह्रो अथवा यस्तो किसिमको दृश्य देखिराख्दाखेरि नेपाली जनताले चाहिँ नेपाली राजनीतिप्रति किन आशा गर्नुपर्ने त्यसो भए?
अब यो प्रवृत्तिसँग निराश भएर बर्बादै भयो भनेर छोडेर हिँड्ने छुट पनि नेपाली जनतालाई छैन। अब निराश नहुनका निमित्त पहिला म अपिल गर्छु, तर निश्चय नै नेपाली राजनीतिक घटनाक्रममा जे विडम्बनाहरू देखा परिराखेका छन्, जे घटनाक्रमहरू अगाडि आइराखेका छन्, यो स्वाभाविक प्रकृतिको चाहिँ छैन। चाहे जुनसुकैमा होलान्, त्यस यी जम्मै यी घटनाक्रमहरू आउनुका पछाडि हाम्रा पनि केही कमजोरी होलान्, हामी त्यसलाई समीक्षा गर्न तयार छौँ। तर पछिल्लो चरणमा जे अस्वाभाविक क्रियाकलाप र घटनाक्रम विकसित भइराखेको छ यसलाई हामीले नेपाली जनताले तिखा आँखाले हेर्नुपर्छ। तर यी चिजहरूबाट हामी निराश हुने होइन। जटिलता चुनौती त संसारभर आउँछन् नि। अमेरिकामै राष्ट्रपतिको उम्मेदवारलाई गोली लाग्यो नि, त्यो पनि त एउटा ठुलो चुनौती नै छ हैन। यसरी हेर्दा संसारभर चुनौती जटिलताहरू छन्, त्यसलाई हामीले स्वीकार गर्नुपर्दछ। तर योबाट निराश भएर भागेर बर्बाद भयो भनेर फेरि छोडिदिने हो भने त राष्ट्रै कलाप्स हुन्छ नि। त्यसैले राष्ट्रलाई बनाउनु पर्दछ, बनाउनका निमित्त खबरदारी गर्नुपर्छ।
जस्तो अस्ति लेखा समितिमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पनि बोलाएर केही सोधपुछ गरियो र उहाँलाई पनि कार्यान्वयन गर्नको लागि एक किसिमको दबाब दिएको जस्तो अनुभूति पनि भयो। अस्तिको लेखा समितिमा जसरी कुलमान घिसिङमाथि जसरी पनि केही सांसदहरूले कटाक्ष गरेका थिए, प्रश्न पनि गरेका थिए, यो लाइन चाहिँ चाँडै जोडिदिनुहोस्, यो पैसा चाहिँ नतिर्नु पर्दैन भन्ने लाइनतिरको उहाँहरूको प्रश्न थियो, त्यसलाई यहाँहरूले कसरी निहाल्नु भएको छ? यो कुरा यद्यपि हजुरले पहिला पनि भनिसक्नुभयो, तर अस्तिको लेखा समितिपछि यो झनै महत्त्वपूर्णको रूपमा लिएको छ।
मैले नि हेरेँ लेखा समितिका सत्ता पक्षका मान्य सांसदहरूले खास गरिकन त्यो बक्यौता रकम केही होइन, लाइन जोड्ने कुरा चाहिँ ठुलो हो भनेर उहाँहरूले भन्नुभयो। प्रचण्ड नेतृत्वको सरकारले भनेको कुरा के थियो भने उहाँहरूलाई 60 किस्तामा बाँकी रहेको बक्यौता तिर्दै जानुहोस् किस्ताबन्दीमा र प्राधिकरणले लाइन जोडिदियोस् भनेर मध्यमार्गको विकल्प भनेको थियो। अहिलेको सरकारले के भन्यो भने खालि कसको गल्ती कमजोरी भन्ने कुरा अझै अनुसन्धान गर्दै गरौँ, तर अहिलेको कुरा के हो भने बाँकी बक्यौता उठाउने बारेमा कुनै चासो कन्सर्न नै नराख्ने, एकैचोटि लाइन मात्रै जोड्ने विषयलाई जे हतारो गरेको छ सरकारले त्यो राम्रो भएन भन्ने कुरा हाम्रो ठिक छ, बाँकी प्राधिकरणका के के कमजोरीहरू रहे, व्यवसायहरूका के के कमजोरी रहे, व्यवसायी प्राधिकरण भनेका यी सबै नेपालकै नागरिक हुन्, नेपालकै संस्थाहरू हुन् नि। भन्दा निष्पक्ष छानबिन गर्दा छलफल गर्दै जाँदा एउटा निष्कर्षमा पुगेला। बाँकी भएको बक्यौताका बारेमा केही पनि नबोल्ने र कुनै पनि सरोकार नराख्ने, एकैचोटि चाहिँ विद्युत मात्रै जोड्ने अनि त्यही बक्यौता नतिरेकाहरूको चाहिँ हिल्टनमा गएर उद्घाटन गर्ने, यी तथ्यहरूलाई जोड्दाखेरि चाहिँ ज्यादा आशंका गर्ने ठाउँ भयो। बजारमा अरू योभन्दा नि ज्यादा हल्लाहरू चलेको छ। त्यसैले कुरा गर्ने बित्तिकै प्रधानमन्त्री र सरकार असहिष्णु भएर झम्टी आउनुहुन्छ, नगर्दाखेरि फेरि हामीले आफ्नो जिम्मेदारी पुरा नगरेको जस्तो बडो अप्ठ्यारो परिरहेको छ हामीलाई पनि, कुरा गर्नै नपाइने। या त हामीले विषय उठाउँदा बित्तिकै हामीसँग त झम्टेर न्यु खोजेर झडप गर्न आउने जस्तो छ सरकार। प्रतिपक्षताको कुरा सुन्नुपर्छ नि त, जनताका कुराहरू उठाउने हो हामीले भन्दा सरकारका कुराहरू उठाउने। त जे होस्, मलाई के लाग्दछ भने यसमा अहिले चाहिँ बक्यौता रकम कसरी उठाउने भन्ने बारेमा सरकारले स्पष्ट आधार तयार गर्नुपर्दछ र त्यो आधारमा मात्रै लाइन जोड्नुपर्छ। लाइन बन्दै गर्ने मात्रै कुरा पनि हामीले गर्नु हुँदैन, लाइन जोड्नुपर्छ। लाइन जोड्नका निमित्त शर्त के हो भने बक्यौता रकमलाई कति समयमा कुन विधिद्वारा उठाउने भन्ने कुरा निश्चित हुनुपर्छ।
अनि तपाईँहरूले कुलमानको पक्षमा बोलिसकेपछि यो चाहिँ हुनुपर्छ भनिसकेपछि फेरि कुलमानलाई पनि एउटा हिम्मत आएको जस्तो भयो। 3 महिनासम्म पैसा तिरेन भने फेरि लाइन काटिदिन्छु भन्ने किसिमको उहाँहरूले कुरा गर्नुभयो। यो अभिव्यक्तिलाई चाहिँ यहाँले कसरी हेर्नुभयो?
त्यो त ठिकै हो नि, कुलमानजीले आफ्नो जिम्मेदारी र भूमिका पुरा गर्नुभएको छ। अर्को कुनै चाहिँ बक्यौता रकम उठाउने कुराको सुनिश्चितता नगरिकन यी अहिले पो प्रधानमन्त्रीको मन्त्रीको ठाडो मौखिक आदेश छ त, भोलि यही कुरा मानौँ तपाईँ एउटा स्वतन्त्र नागरिकले गएर अख्तियारमा, सतर्कता केन्द्रमा, सार्वजनिक लेखा समितिमा मुद्दा गर्नुभयो भने त कुलमानजीले जिम्मा लिनुपर्छ नि फेरि। कि त सरकारले लेखेर प्रधानमन्त्रीजीले लिखित रूपमा आदेश गर्नु पर्यो कि जोडिदेऊ अरू पैसा केही पनि होइन भनेर लेखेर दिनु पर्यो। त्यो त मन्त्री परिषदले या मन्त्रीजीले त्यो गर्नुभएको छैन भन्दा त्यही भएर कुलमानजीले लिखित ल्याऊ भन्नुभएको छ। मलाई लाग्छ कुलमानजीले आफ्नो ठाउँबाट विद्युत प्राधिकरणको एमडीका हैसियतबाट जे गरिराख्नु भएको छ त्यो ठिकै छ। बडो गम्भीर कुरा त के छ भने यतातिर बक्यौता छोड्नु भएको छ। यी सबै घटनाका पछाडि हेर्नुहोला उहाँहरूले मिलेसम्म कुलमानजीलाई अपदस्थ गर्नेतिर सोचिराख्नु भएको छ। त्यो चाहिँ बढी अब खतरनाक कुरा छ।
त्यो पनि हुनसक्छ।
मैले त त्यस्तै गन्धहरू पाइराखेको छु। तपाईँ अझ राम्रोसँग हेर्नुभयो भने अहिलेको सरकार कुलमानजीलाई विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकबाट अपदस्थ गर्नका निमित्त विभिन्न बाटोहरू खोजिराखेको छ।
तर नागरिकले एउटा देशको लायक छोरो, हिम्मतिलो छोरो, काम गर्ने छोरोलाई यसरी निकालेको हेर्न सक्छन् होला जस्तो लाग्छ यहाँ,
यदि नागरिकको र को जनमत त्यो नभएको भए चाहिँ उहाँ
किनकि योभन्दा पहिला पनि देखिएको नागरिकको समर्थन सडकमा आन्दोलन पनि भएको हुन् उहाँ।
मैले त्यो ठिक छ, तपाईँ ठिकै ठाउँमा आउनुभयो। जनमत कुलमानजीको पक्षमा नभएको भए चाहिँ उहाँ अपदस्थ भइ नै सक्नुहुन्थ्यो। जनमत कुलमानजीको पक्षमा र कुलमानजीलाई अपदस्थ गर्दा सरकारले भारी मूल्य चुकाउनु पर्ने कारणले मात्रै उहाँहरू एउटा बाटो खोजिराख्नु भएको छ, नसकेर मात्रै हो त्यो। र उहाँहरूले उपयुक्त ठाउँ भेटेको र यदि जनमत नभएको भए त उहाँहरूले मिचिसक्नुहुन्थ्यो नि, मसके मिच्नुहुन्थ्यो। खैर जे होस्, त्यो आशंका हो हाम्रो, त्यस्तो दुर्घटना र त्यस्तो अप्रिय काम उहाँहरूले नगर्नुहोस्। बक्यौता उठाउने कुराको सुनिश्चितता र एउटा विधि निर्धारण गरेर उद्योगीहरूलाई लाइन जोड्ने गरिकन सरकार जानुपर्दछ। हामीले के भनेका छैनौँ, के भ्रम नपरोस् फेरि भने लाइन जोड्दै जोड्नुहुन्न, ती जम्मै उद्योग बन्द गर्नुपर्छ भन्नेतिर जान सक्छ। यतातिरको बक्यौता रकम उठाउने कुराको पनि उत्तिकै सुनिश्चितता गर्नुपर्छ। ल धन्यवाद।
हुन्छ, समय धन्यवाद।
मैले एउटा हजुर एउटा सानो राखेँ।
धन्यवाद।
यहाँले चाहिँ अहिले उपलब्धिहरू पनि खतरा पैदा भयो भनेर भनिरहनु भएको छ भने अर्कोतर्फ सङ्घर्षको कुरा पनि गर्दै हुनुहुन्छ। अनि अस्ति राष्ट्रिय सभामा चाहिँ के पनि भयो भने तपाईँहरूकै माओवादीकै एकजना मान्यज्यूले चाहिँ हामीले हतियार चलाउनु, हतियार थन्काएका हौँ, चलाउनु बिर्सेका छौँ भन्ने पनि एउटा अभिव्यक्ति दिनुभयो। त्यो हतियार उठाउनु पर्ने जस्तो अवस्था पनि आइसक्यो हो र अहिले?
छैन, त्यतातिर त बिल्कुलै हामी यही व्यवस्थाभित्र बसेर हामीले चाहिँ मतलब हतियार बोकेर रगत बगाएरै बनाएको संविधान हो। यो संविधानभन्दा दायाँ बायाँ हामी जाँदैनौँ। यो संविधान रक्षा गर्नका निमित्त पहिलो चरण त हामी यही अब घेराभित्र बसेर संसदभित्र कानुनी प्रक्रियाभित्रबाटै दबाब दिन्छौँ र यसलाई रक्षा गर्नका निमित्त मेहनत गर्छौँ। त्यो भएन भने अन्तिम शक्ति भनेको त जनता हो, जनता कहाँ जान्छौँ। हस्, धन्यवाद।